ओके, नमस्कार, म दिनेश नगारी, शिक्षक, गणिनाथ मावि बडगाउँ बैतडी। आज म तपाईँहरूको बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु। खास गरी सामुदायिक विद्यालयहरू धेरै ठाउँमा कमजोर छन्, नतिजा कमजोर आउँछ र विद्यार्थीको सिकाइ अवस्था कमजोर छ भनेर जो गुनासोहरू आइरहेका हुन्छ, यो सन्दर्भमा तपाईँहरूको बिचमा म केही कुरा राख्न चाहन्छु। एउटा कुरा के छ भने, यो विद्यालयको चाहिँ समग्र अवस्था जबसम्म समृद्ध हुन सक्दैन, हरेक हिसाबले, शैक्षिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, त्यो मनोवैज्ञानिक दृष्टिकोणले, सामाजिक, सांस्कृतिक, सबै आर्थिक दृष्टिकोणले जब विद्यालयहरू समुन्नत, सभ्य र समृद्ध, समग्रमा समृद्ध हुन सक्दैनन्, तबसम्म विद्यालयको शैक्षिक विकास हुन सक्दैन, शैक्षिक सुशासन कायम हुन सक्दैन। एउटा त त्यो भयो। अर्को चाहिँ के हो भन्नुहुन्छ?